साथीहरू, सदा झैँ म Anita Gurung new day new blog लिएर उपस्थित भइसके। मेरो घर मेरो संसारमा यहाँहरू सबैलाई स्वागत छ। अब बिहानीको यी बिहानीमा अब आइमेको काम अब सुरु भइसक्यो। अब छोरा बिहानै उठेर पढेर पनि अब बाथरुम गएर अब उसको आफ्नो दैनिकी सुरु हुन्छ। बिहान साफसफाइ गर्छ उसले अनि पूजा गर्छ। म चाहिँ अब किचनमा आएँ। अब किचनमा यसो ढोकाहरू खोलेँ। अहिले पकाउने बेला भएको छैन, अझै नुहाइधुवाइ गरेपछि बल्ल पकाउँछु। झ्याल स्याल खोलेँ साथीहरू। अब साफसफाइ गर्नु छ, पोतपात पार्नु छ। अब यो पोतपात पारिसकेपछि बल्ल अब खाना नुहाइधुवाइ गरेर बल्ल खाना पकाउने हो, सबै तयार पार्ने हो साथीहरू। छोराले अब सटर खोलेछ। अब हाम्रो त यसमा यो घरमा चाहिँ सटर हालेको छ साथीहरू, ढोका भनेको छैन। यी ल हेर्नुहुन्छ, यहाँ माथि पनि सटर छ, अगाडि पनि सटर छ। किन भन्दाखेरि त्यतिखेरको समस्या चाहिँ बुढो विदेश हुनुहुन्थ्यो अनि म चाहिँ एक्लै थिएँ यहाँ यो ठाउँमा। अनि बुटवलबाट आएपछि अब हाम्रो यो धानहरू राखेको, धानहरू अरूले गर्थे अनि बाहिर राखिदिए रहेछन् है। बाहिर राखिदिँदाखेरि सबै त्यो पानी पसेर उम्रिराखेको धान त। त्यसले गर्दाखेरि अब के गर्ने, अब यो घर पनि चाहिने रहेछ यो ठाउँमा। अब हामी त यहाँ बस्ने थिएनौँ, बुढोले जागिर गर्नुहुन्थ्यो त्यो बेलामा होइन, मैले पनि जागिर गर्थेँ साथीहरू। त्यसले गर्दाखेरि अनि यहाँ आएर अब के गर्ने त, जागिर त अब त्यतिखेर त हामीले छोड्यौँ, पछि रिटायर पनि भइयो होइन। अब यस्तै हो, त्यतिखेरको देशको परिस्थिति पनि त्यस्तै थियो, द्वन्द्वकाल थियो। अब त्यसले गर्दाखेरि मैले चाहिँ राजीनामा दिएको। बुढोले चाहिँ अब त्यत्तिकै समस्या भएर अनि छोडिदिनु भएको हो जागिर है, उपदानमा निस्किनु भएको। त्यो बेलामा चाहिँ यो घर बनाउँदाखेरि अब यहाँ उदी मैले मान्छेहरू कसैलाई चिन्ने थिएन, जान्ने थिएन है। त्यही पनि अब कति वर्ष पहिला यो साइकल चलाएको होइन, यो ठाउँमा फेरि गाडीहरूको साधनहरूको व्यवस्था नै, केही एउटा सुविधा छैन। अनि मैले चाहिँ त्यो साइकलमा एउटा साइकल किनेँ अनि लडी बढी पहिला सानो सानोमा यसो उ गरेको चलाएको साइकल यहाँ आएर चलाउँदाखेरि त कतिपटक लडेँ लडेँ, त्यही पनि अब के गर्ने, गरिदिने कोही छैन है। छोरा त्यतिखेर काठमाडौँमा पढ्दै थियो कलेज। अनि मैले चाहिँ अब के गर्ने, अब घर त बनाउनु पर्यो, अब बाध्यताले भए पनि एउटा घर बनाइराखेपछि कहिले कहिले अब यहाँ बस्नुभयो, दुःख सुख गर्नुभयो कुनै बेलामा भनेर अनि मैले चाहिँ त्यो बेलामा घर बनाउनु लाएँ। अनि यहाँ चाहिँ एकदमै पुरा घोल जग्गा भनेको पुरा एकदम गहिरो जग्गालाई घोल भन्दो रहेछ। अनि त्यो घोल जग्गामा चाहिँ अनि मैले पुरै एकदमै त्यो मान्छे लगाएर यसलाई त्यो आफैले आफैले यस्तो खालको डिजाइनले बनाइदेऊ भनेर बनाएको साथीहरू यो घर चाहिँ। अनि त्यतिखेर झ्याल ढोका बनाऊँ भने अब काठ छैन, अब के गर्ने, छिटो छरितो पनि चाहिने। अनि काठको बनाउँदाखेरि धेरै महँगो, हेर्नुहोस् त्यो बेलामा एकदमै एउटा झ्याललाई नै 35,000 लाग्ने त्यस्तो थियो। अनि एल्युमिनियमको झ्यालहरू बनाइयो, ढोका पनि मेरो त सबै उसको छ, एल्युमिनियमको छ हेर्नुहोस्, त्यतिखेर काठको पनि थिएन। अनि यो झ्यालहरू चाहिँ के अरे झ्याल अरे यो ढोकाहरू चाहिँ सबै सटरको हेर्नुहोस्। त्यतिखेर त्यस्तो समस्याले मैले चाहिँ सटर हालेको, तर अलिकति झिझो चाहिँ झिझो लाग्दो रहेछ, बन्द गरेर घ्याराङ घ्याराङ गर्छ, हावापानी आउँदा सबै बन्द गर्नुपर्छ। त्यो चाहिँ अलिक त्यसको चाहिँ अलिक समस्या लाग्ने रहेछ। यस्तो छ साथीहरू। अब आफ्नो घर भन्ने कुरा पनि चाहिने रहेछ होइन। अहिले यो घर बनाएर सुविधा चाहिँ सुविधा छ भएको छ, आफूलाई बस्नलाई एक किसिमको आनन्द लाग्छ होइन। अब यो ठाउँमा थिएन, सबै उबडखाबडहरू थियो है जमिनहरू। अहिले जति पनि मैले तपाईँहरूलाई यतातिर यो अहिले घर बनाएकोतिर पनि सबै उबडखाबड जमिनहरू थियो मेरो। अनि तिनीहरूलाई सबै मिलाएर अहिले चाहिँ एकदम खेतहरूको यिनीहरूको बनाएर अहिले माटो नभएको ठाउँमा माटोहरू राखेर, होचो भएको ठाउँमा सबै पुरेर मैले यसरी बनाएको छु साथीहरू। यो त्यतिखेर मेरो श्रीमान चाहिँ उहाँ जागिर गर्ने विदेशमा इराकमा हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यहाँ दुःख गर्थेँ। हेर्नुहोस्, त्यसरी मैले यो बनाएको घरहरू। लगभग मेरो श्रीमान त कति 12 वर्ष जति त लगभग इराकै बस्नुभयो होला। त्यो सद्दाम हुसेनको त्यो निकालेपछिको कुरा हो। सद्दाम हुसेन मर्ने बेलामा त त्यो इराकमै थियो। अब हाम्रो जिन्दगी त अब विदेश नगएर पनि नहुने, हेर्नुहोस् है। अब जागिर खाएर पनि, नेपालको जागिर खाएर पनि हामीलाई नपुग्ने होइन। दुःख सुख त खानालाई पुग्छ, तर जीवनहरू त अब कति कठिन छ हेर्नुहोस् न। दिनदिनै हरेक कुराको भाउहरू बढिरहेको हुन्छ। मान्छेले दैनिकी गुजारा गर्न गाह्रो हुन्छ। जग्गा जमिन भएर मात्रै हुँदैन, चल्तीमा पैसै चाहिन्छ होइन साथीहरू। त्यसरी मेरो श्रीमान चाहिँ उहाँ गएर उसले पैसा पठाउने, अनि मैले चाहिँ यहाँ कसरी हुन्छ ब्याङ्कको लोन लिएर अब यो घरहरू अलिअलि अलि गरेर त्यसरी बनाएर यो तिरेको, मैले सबै लोनहरू तिरेँ। मेरो श्रीमान बाहिर हुँदाखेरि मैले सस्तो सस्तो जग्गाहरू पनि किनेँ यहाँ मैले है। त्यो पनि लोन गरेर ढुकुटी खेले जस्तै गरेर अहिले चाहिँ लोन लिने गर्ने अनि अलिअलि गरेर किस्तामा उ गरी तिर्ने गरी गरी त्यसरी मैले जोडेको जग्गाहरू साथीहरू। अब मेरो कुरा त मैले भनेँ हजुरहरूलाई, धेरै कुराहरू अझै छन् बाँकीहरू मेरो है। मैले कसरी जागिर खाएँ, मेरो श्रीमानले कसरी जागिर खानुभयो, किन हामीले छोड्यौँ होइन, कस्तो परिस्थितिमा छोड्यौँ भन्ने कुराहरू नि अब भनौँला मैले हजुरहरूलाई होइन। र अब साथीहरू, अब मान्छेले भन्छन् अब पैसा चाहिँ केही होइन भन्छन्। त्यही पैसाको लागि हामी विदेश हिँड्छौँ, जान्छौँ, कति दुःख गर्छौँ, रातो दिन गाउँ काम गर्छौँ है, हामीलाई पुगेको हुँदैन। अब बिहान खायो बेलुका खाएर छाक टारेर मात्र नै हुँदैन। अब छोरा छोरी सबैलाई शिक्षा दीक्षा दिनुपर्ने हुन्छ, बुढेसकाल लाग्छ, बुढेसकालको लागि पनि हामीले केही राख्नुपर्ने हुन्छ। अब भर्खरै केही बिमारी भयो भने कहाँ जाने खोज्न, अब त्यो पनि त समस्या हुन्छ। लोनै लिए पनि त अब उपचार त हुन्छ नि, त्यत्तिकै मर्न त सकिँदैन साथीहरू। अब सबैलाई गाह्रो हुन्छ। त्यही भएर आमा बाउले अब हामीले यस्तो सोच गऱ्यौँ भने हाम्रो सन्तानहरूलाई पनि अलिकति टेवा पुग्छ, उनीहरूलाई गाह्रो हुन्छ। किनभने मैले यी कुराहरू भोगेको छु है साथीहरू, त्यही भएर मैले तपाईँहरूलाई भनेको हो। अब साथीहरू, मैले माथि गएर मेरो जग्गाहरू कस्तो छ भनेर मैले तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नु साथीहरू, हाम्रो गाउँको भ्यू अहिले मैले छतबाट हजुरलाई देखाएँ है। यो हाम्रो गङ्गानगर स्कुल हो, कलेजसम्म पढाउँछ यहाँ चाहिँ है। त्यो बाटो देख्नुभयो नि, यता दाहिनेतिर जाने त्यो बाटो चाहिँ यता जङ्गलतिर सीतामाई हुँदै जान्छ। अनि त्यो सीतामाई भन्ने त्यहाँ एउटा मन्दिर पनि छ। त्यहाँ हाम्रो कुलदेवीहरू हामी मान्छौँ। वर्ष वर्षमा जेठमा पूजा गर्ने चलन छ हाम्रो सबै थारूहरूको। अनि यो गाउँको सबैजनाले पूजा गर्छ त्यहाँ। अब हाम्रो चाहिँ कुल पूजा गरे पनि, कुलदेवी माने पनि, तर गाउँघरहरूले पनि मान्छन् है। सबैले पैसा उठाउँछन्, पैसा उठाएर अनि हाम्रो रीतिरिवाज अनुसार पूजा गर्छ त्यहाँ। अनि यता उत्तरतिर जाने बाटो चाहिँ यो नारायणघाट गीतानगर हुँदै जान्छ। तर यो बाटोहरू चाहिँ हाम्रो जाउँ भने चाहिँ नारायणघाट जानको लागि चाहिँ यताबाट उताबाट जताबाट पनि जाने ठाउँ छ साथीहरू है। चितवनको बाटो चाहिँ जताततै छिचलिएको बाटोहरू छ, प्रायः जसो सजिलो छ। तर यातायातको भने यो ठाउँमा अलि असुविधा छ है हाम्रो यो ठाउँमा चाहिँ। अब त्यही बाटोमा त्यो चोक हुँदै उता अम्ब्रेला स्ट्रिटमा चाहिँ जान्छ, एउटा गाडी जान्छ, मेजिक भन्ने एउटा, त्यही गाडी आउने हो। नत्र भने त्यो पनि कति 10 मिनटमा छुट्छ भन्छ उताबाट, तर 10 मिनटभन्दा बढी लाग्छ साथीहरू। भनेको बेलामा केही पाइँदैन यो ठाउँमा गाडीहरू, त्यही भएर आफैले व्यवस्था गर्नुपर्छ र अलिकति समस्या छ त्यसको। बस्न खानलाई त आनन्द छ यो ठाउँमा, अर्ग्यानिक खाना पाइन्छ, आफ्नो घरहरूको खाना पाइन्छ, अब शान्त छ। तर कतिपय कुराहरू त अलि असुविधा चाहिँ छ साथीहरू। ल हेर्नुहोस् खेत, यो चितवनमा चाहिँ यस्तै हो, खेतै खेत भएको ठाउँहरू छ। अब तपाईँलाई ऊ एउटा घर देखायो, त्यो चाहिँ पकडी बजार। यहाँबाट त अब धेरै लाग्दैन, हेर्नुहोस् त्यस्तो छ। तर अहिले त धेरै राम्रो बनेको, जहाँ पनि बाटो बनेको छ, भित्रभित्र राम्रो छ। यो बाटो यतातिर जानको लागि चाहिँ यो बाटो चाहिँ उहाँ धनुजी जान्छ, यो पश्चिमतिर जाने बाटो भइहाल्यो धनुजी, त्यतैबाट अनि पूर्व पश्चिम जता गए पनि जगतपुर त्यता छ। यो पनि हाम्रो भाइ भाइहरूको घर हो, दाजुभाइहरूकै घर हो यो। यो मेरो आडको चाहिँ यो ठुलो जेठाजुहरूको घर हो। ए घर रे यो जग्गा, यो जग्गा चाहिँ घडेरी सबैलाई बराबर गरेर गरेको घडेरीहरू, यो उहाँहरूको भागमा परेको घडेरी हो यो चाहिँ। उहाँहरू चाहिँ उता पकडीमा बस्नुहुन्छ। अनि यो त्यो कान्छाको यो टिनको घर भएको, उतापट्टिको दुईवटा चाहिँ माइलाको हो, दुईवटा छोराहरूको लागि, छोराहरूले आफ्नो आफ्नो घर बनाएका छन् माइला जेठाजुहरूको। मेरो सासू ससुरा त बितिसक्नुभयो। अब त्यो रुख भएको चाहिँ पहिला हाम्रो त्यहाँ चाहिँ पुरा बगैँचाहरू थियो, पछि सबैको अंशबन्ड हुँदाखेरि त्यहाँ अहिले त्यो रुख रोपेको चाहिँ अहिले खालि हाम्रो ठुलो जेठाजुको मात्रै छ त्यहाँ चाहिँ, हाम्रो चाहिँ छैन। यतातिर कान्छासँग हाम्रो जग्गा साटेर अनि ऊ भएको छ, साटेर हाम्रै यो जग्गामा हाम्रो गाभियो साथीहरू, त्यही भएर त्यो बगैँचातिर हाम्रो छैन। यो बार लगाएको जति देख्नुहुन्छ यहाँबाट यो बार लगाएको छ नि, हाम्रो जति पनि आङखुटे बाङखुटे छ जग्गा चाहिँ, तर बार लगाएको चाहिँ सबै हाम्रो, बारभित्रको जग्गाहरू चाहिँ सबै हाम्रो हो साथीहरू। माथिबाट हेर्दा यस्तो देखिन्छ है साथीहरू, हेर्नु त। ल यस्तो देखिन्छ। यो मेरो बोर्ड भयो, हाम्रो यो ट्र्याक्टर भयो, जोत्न नि जोत्छ हाम्रो ट्र्याक्टरले, जोत्ने उ गर्ने। अनि ब्लकहरू गराएको हामीले। यो ब्लक फ्याक्ट्री पनि स्कुलको नजिक भएको भएर हामीलाई अलिक समस्या आयो, किनभने अलिकति कता कता कुराहरू गर्न थाले कि यो स्कुलको नजिक चाहिँ अलिकति डिस्टर्ब हुन्छ भनेर भन्न थाले, त्यही भएर हामीले चाहिँ अलिकति बन्द गऱ्यौँ। समस्या छ साथीहरू, यो स्कुलको नजिकको हुँदाखेरि कति कुराहरू चाहिँ गर्न नपाइने रहेछ। अब मेरो यति जग्गा हुनाले यहाँ चाहिँ मैले के गरौँला भन्ने मेरो सोच थियो। अब यो भिलाहरू, रिसोर्टहरू, यस्तोहरू, यो होमस्टेहरू खोल्न नपाइने है, अब कति फ्याक्ट्रीहरू गर्नै नपाउने, स्कुललाई डिस्टर्ब हुने, जस्तो 200 मिटर चाहिँ टाढा हुनुपर्ने, मेरो चाहिँ अलि 200 मिटर चाहिँ बिचमा अलिक पुग्दैन अलि, त्यसले गर्दाखेरि अब केही गर्न पाइनँ साथीहरू। त्यो चाहिँ हाम्रो यो पटलारा भन्छ, पटलाराको त्यो गाउँ हो। अलिअलि घर तपाईँले यहाँबाट अलिकति देख्नुभयो होला है। त्यो पटलारा चाहिँ हाम्रो घर भइसकेका छन् त्यहाँ। अहिले त जताततै प्लटिङ गरेर यो खेतीयोग्य जमिन पनि लगभग सकिसकेको छ साथीहरू। हस्, मैले तपाईँहरूलाई देखाएँ है त। मेरो जग्गाहरू यहाँ कति अब देखिँदैन, तर यो मेरो बार लगाएको छु मैले, यो बारभित्रको जग्गाहरू चाहिँ मेरो हो। सुनसान छ। हेर्नुहोस् न साथीहरू, यी डेरीबाट आएको तिनवटा पोका आएको छ। अब दुध लिएर गयो, महिना महिनामा पैसा दिन्छ। अब डेरीलाई पनि घाटा लागेको छ अरे कि, त्यसले गर्दाखेरि अब उनीहरूले 5000 एउटामा कट्यो भने चाहिँ पैसा, अब हामीले दुध दिन्छ उनीहरूले पैसा दिन्छ नि। अनि त्यसमा 5000 कट्यो भने एउटा 1 किलोको नौनी आयो घिउको। अनि गर्दाखेरि त यो अघिल्लो महिनाको एउटा हो, यो अहिलेको दुईवटा गरेर तिनवटा नौनी भइसक्यो। अब एउटा त हामीले बनाएर खाँदैछौँ। यस्तो छ साथीहरू। अब यो डेरीको के अरे उसको काम गर्दाखेरि पनि गाह्रो छ, डेरीलाई पनि गाह्रो छ, हामी किसानीलाई झन् गाह्रो छ। भनेको बेलामा पैसा पाउँदैन है। त्यही पनि हाम्रो डेरीले त अहिलेसम्म त्यस्तो स्थितिमा पनि बरु यो एउटा चाहिँ भिडाउँछ, उनीहरूले हामीलाई बेच्छ उल्टै यो घिउ चाहिँ। तर पनि हामीलाई पैसा त समयमा दिइरहेछ है, कहिले त्यस्तो झुलाउने ऊ गर्ने गरेको छैन। यो मेरो खाजा पनि यहाँ बनाएर ठिक्क पार्न लाएँ मैले। अब तरकारीहरू काटकुट पारेँ। अब यहाँ रोटी छ, रोटी गर्दैछु। त्यसले गर्दाखेरि अब खाजा पनि अब तयार हुँदैछ मेरो। अब यहाँ तरकारी काटेँ, अब यसमा चामल गर्छु। ल हेर्नुहोस् है, दुध, यो दुध हो, दुध तताउँछु। आज यो पनिर खाने भनिरहेछ छोराले, पनिर लिएर आएछ त्यही डेरीबाट। पनिर बनाउँछु, तरकारी, पनिर, भात गराउँछु। अब यो बुढोले दुध सुध दुहेर ठिक्क परिसक्नु। अब यो भाँडा दुध लिएर जानुलाई अब तयार पर्नुभएछ डेरीमा। हेरौँ दुध कति छ। यति रहेछ दुध चाहिँ, यस्तो छ। मैले बनाएको पनिर र क्याप्सिकम अनि टमाटरको बनाएको छु, सिम्पल साथीहरू। धेरै मरमसला हालेर पनि बनाएको छैन, धेरै तेल पनि हालेको छैन। यस्तो। अब यसमा अलिकति तरकारी बनाउनलाई रेडी गर्दैछु। अब यो पनिर पाकिसक्यो। अब कहिले कहिले त के गर्ने, खानु नै पर्यो। अब प्युरिन धेरै हुन्छ यसमा, छोरालाई युरिक एसिडलाई अलिक ऊ हुन्छ, त्यो भएर कहिले कहिले अब रहर पनि लाग्छ, के गर्ने, खानु नि पर्यो। तर सधैँ त अब कहाँ खाने, यो खानु पनि हुँदैन कहिले काहीँ। तर अहिले त कति भयो, यो एक महिनामा खान लाग्यौँ क्या हामीले त यो पनिर पनि। त्यस्तो छ साथीहरू। ए भात पाक्यो, यति हो, भात पाक्यो। ए घिउ तताएर यहाँ सेलाउन हालेको छु। अब मेरो यो काँक्रा अनि काटेर तयार बनाइसकेँ। अब तरकारी बनाउनु बाँकी छ मलाई। यस्तो छ साथीहरू, अन्धकार हुन्छ मेरो किचनमा। अन्धकार भएको हुनाले र क्यामेरा त्यति राम्रो नभएको हुनाले है, क्यामेरा भन्दा पनि मोबाइल है, जुन चाहिँ अब ब्लगमा युज गर्छन्, अब त्यत्रो पैसा छैन मसँग, त्यही भएर मैले यसैबाट हजुरहरूलाई देखाउने कोसिस गरेको छु। अब यो बुढोलाई त्यो अन्डाहरू दिनुपर्छ, के गर्ने, बिहान र दिउँसो एकमुख अन्डाहरू दिन्छु मैले, त्यसो गर्नुपर्छ उसलाई चाहिँ। अब हामीले चाहिँ अब सकभर नखाने, म धेरै माछा मासु पहिला चाहिँ बहुत खायौँ साथीहरू, बहुत खाइयो। ल हेर्नुहोस् किचन यस्तो छ हौ मेरो त किचन, यो गाउँघरको किचन यस्तै हुन्छ। अब के गर्ने, म्यानेजमेन्ट गरौँ भने पनि अब जेमा नि पैसै अगाडि दौडिन्छ, त्यो गर्न पनि गाह्रो हुने। हेर्नुहोस् गर्मी छ, गर्मी बेसरी गर्मी गर्मी भएछ। ल हेर्नुहोस् है भिजिसक्यो, पकाउन पनि कहाँ सजिलो छ र साथीहरू, गर्मीले लुचुप्प भिजिसक्छु म त। अब बेलुका नुहाउने बिहान नुहाउने है, कति नुहाउने अब त्यस्तो छ। बिहानै नुहायो बेलुकै नुहायो, जतिखेर पनि नुहाउने। ए अब यो पाक्यो, यसलाई मैले अब निकालेँ। अब यसमा फेरि यही भाँडामै म ढेँडो बनाउँछु। सकभर एल्युमिनियमको युज नगर्ने भनेको छु साथीहरू मैले। अब अलिकति भाँडाहरू पनि अब यो बिस्तारै बिस्तारै किन्नुपर्छ, पैसाले पनि पुऱ्याउनु पऱ्यो, के गर्नु, एकैचोटि चाहिँ कुरा पनि किन्न सकिन्न। ए साथीहरू के गरौँ, मेरो साथी भने जे भने तपाईँहरू नै भयो है। अब यो खाली गरेँ, यसमा ढेँडो बनाउँछु। मैले सबै दिइसकेको छु। अब
यहाँ गर्नु हो।
पछि पोताउनु त्यो अब पछि पोताउनु काट्ने। अघि चाहिँ प्वाल टाल्दा टाल्दै ढिलो भयो, क्यामेरा पस्छ पस्छ घरमा अब चिसो लाग्ने ठाउँ छ कि त्यहीँ गर्नु मात्रै पर्छ। हिजो चाहिँ साथीहरू रातितिर साँझ साँझतिर चाहिँ यो मैले खाना यता पकाइरहेको थिएँ, उतातिर चाहिँ सानो सानो यसो त्यो साँप चाहिँ कताबाट पसेछ। अब टाल्नु त टालिरहेको छन्, सबै गरेको छ, जाली ढोका लगाएको छन्। ठुल्ठुलो चाहिँ अब आउँदैन, त्यो पस्न गाह्रो छ तिनीहरूलाई। सानो सानो चाहिँ कहिले कहिले छिर्यो, दुईपटक भइसक्यो छिरेको पनि, दुईपटक छिरिसक्यो साँप पनि। अब के भन्नु हो, गाउँघरमा यतिखेर जताततै अब यो बर्खाले गर्दाखेरि सबै पानी पानी हुन्छ, झाडीहरू हुन्छ। त्यसले गर्दा जति बढाए जति काटे पनि सफा गरे पनि वरिपरि त अब झाडी त हुन्छ यतिखेर त एकदमै बढी हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो साँप पसेको थियो, त्यो छोराले बिचरा त्यसैको त्यो साइडमा चाहिँ त्यसलाई टालटुल पार्दै थियो। त्यसले गर्दाखेरि अलिकति ढिलो भयो त्यसलाई आज पूजा गर्नुको लागि पनि साफसफाइ गर्नुको लागि। यतातिर अब सबै भ्याइसक्यो, यतातिर मैले लगभग गरिसकेको छु, त्यही भएर हो। यी साथीहरू अब ढेँडो पनि हेर्नु न पाकिसक्यो। अब खानाहरू मेरो लगभग पाकिसक्यो। अब यति यसमा चाहिँ ऊ बनाएको छु अर्को एउटा तरकारी, गेडागुडी सबै यसो मिसाएर है त्यो तरकारी बनाएको छु। यसमा चाहिँ अब यो एकैछिन ढाकिदिन्छु। अब यसरी फलफुलहरू जे पाक्छ त्यसरी चढाउँछु साथीहरू, मैले भोग लाउँछु, त्यसपछि बल्ल खाने हो। अनि अब गर्मी भयो साह्रै साथीहरू, पसिनाले हेर्नु त यस्तो भएछ। खै अब त्यस्तो जिन्दगी पनि कहिले एसी कहिले ऊ केही गरेर बस्न पाइएन साथीहरू। यसो गरौँला भन्दा भन्दै गयो जिन्दगी पनि कहिले भएन। अब हेरौँ, अझै पनि हिम्मत हार्ने कुरा आउँदैन, गर्दै जाने हो। अब भगवान्ले के बाटो लाउनुहुन्छ सबै हेर्दै जाउँ। अब के बिजनेस गर्ने हो, कसो गर्ने हो, कहाँ गर्ने हो भनेर बताउने हो साथीहरू। मेरो यो भिडियो हेरेर झ्याउ नमानिदिनु होला हजुरहरूलाई, त्यस्तो रोमान्टिक एकदम भएको छैन है मेरो भिडियोहरू। हजुरहरूलाई न्यास्रो लाग्ला, खालि कति उदासिलो देखाएको भन्ने जस्तो लाग्ला, तर माया मान्दिनु है साथीहरू। मलाई धेरै धेरै हजुरहरूको माया छ, हजुरहरूले माया गरे पो म सक्दै आउन पाउँछु भिडियोमा पनि। मेरो बुढेसकालको जिन्दगी तपाईँहरूसँग माझ बिताउन पाउँछु साथीहरू। त्यही भएर मलाई एकदम माया गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि पो म आउन पाउँछु। मेरो जिन्दगी अन्तिमसम्म हजुरहरूसँगै म बिताउने मेरो इच्छा छ है, अरू केही इच्छा छैन जिन्दगीमा। अब मलाई अरू केही इच्छा छैन, भगवान्ले सबै दिनुभयो। अब कसैलाई अब अम्बानी जस्तो सबै त हुन सक्दैन होइन, अब सबै धनी त हुन सक्दैन। अब भगवान्ले जे दिनुभएको छ त्यो पनि राम्रो छ। अब मान्छेलाई अब जति भए पनि पुग्दैन हेर्नुहोस् है, मरेर लाने त केही पनि छैन आखिर, नाङ्गै जन्मे नाङ्गै जाने हो है। शरीरमा एउटा लुगा धरी हुँदैन, एउटा केही पनि हुँदैन, त्यसरी नै जाने हो हाम्रो जिन्दगी। त्यस कारणले गर्दाखेरि अरू इच्छा त केही छैन। अब एउटा छोराछोरीको भविष्यको लागि अलि हुँदो रहेछ, त्यही पनि अब जान्ने, अब ठुलो भइसक्यो, अब उसलाई हामीले दिनुपर्ने जे जे दिनुपर्ने अब शिक्षा उसलाई आवश्यकता अनुसारको मेरो आफ्नो कर्तव्य अनुसारको दिएँ, अब उसको आफ्नो लाइन उसले लिन्छ। ल हेर्नु साथीहरू, अब रातिको रोटी पाक्दैछ, दुध तताइसकेँ, त्यहाँ फर्सीको तरकारी बनाएको छु साथीहरू, रोटीहरू यत्रो छ। गर्मी छ गर्मी, रात पऱ्यो, चकमन्न अँध्यारो छ बाहिर। यो परिवारहरू कोही भएन भने यो ठाउँमा त हेर्नुहोस् एक्लै बस्न त बहुत गाह्रो पो हुन्छ यहाँ त। परिवारसितको भयो भने मात्रै मान्छेहरूलाई राम्रो छ, नत्र भने त सुनसान छ यो ठाउँ, सुनसान छ। ल हेर्नु त गर्मीले पसिना पसिना भएछु म त। अब यो पकाएपछि नुहाउँछु। अब पालो दिने मान्छे पनि कोही छैन। अब त्यो बुढोले पनि भ्याउँदैन बिचरा, दुध दुहेर डेरी जानु लाग्नु भएको छ यतिखेर। यस्तो छ साथीहरू, बाहिर एकैछिन देखाइदिन्छु है कस्तो छ भनेर तपाईँहरूलाई रातिको सिन। ल हेर्नु, ल हेर्नु कस्तो अन्धकार छ, चकमन्न अन्धकार छ, केही देखिन्न। दुध लिएर जानु लाग्नु भएको छ अब बुढा। ल देख्नुभयो कस्तो अन्धकार छ, कता कता बत्ती बलेको छ। ल हेर्नुहोस्, यता हेर्नु केही देखिन्न, केही देखिन्न, केही देखिन्न। त्यहाँको त बल्ब बत्तीहरू पनि सब बिग्रिएछ। ल हेर चक्कमन्न अँध्यारो छ। जो पाइ त्यही मान्छेहरू त यो ठाउँमा त बस्न गाह्रो छ कि साथीहरू। अलि परिवारसित पनि बस्न सक्नु बसे मात्रै यो ठाउँमा, नत्र भने गाह्रो छ, बस्न रुचाउन्नन् जो पाइ त्यही। अब हाम्रो त अब यो ठाउँमा त म त एक्लै पनि बसेको छु। राति यो बुढो घर बनाउने बेलामा राति राति 12 बजीतिर आएर पनि पानी लाउँथेँ मैले बोरीमा है। त्यसरी एक्लै यो घरमा बसेको पनि छु म त। चकमन्न अँध्यारो है। छोरा अब काठमाडौँमा पढ्नुलाई बसेको, म चाहिँ यहाँ, बुढो चाहिँ उहाँ। नेपालीको जिन्दगी के छ र है, सधैँभरि दुःख गर्दा गर्दा आज केही कमाइन्छ कि हुन्छ कि सुखी जीवन बिताइन्छ कि भन्दा भन्दा जिन्दगी गइसकेको हुन्छ। हुन त हाम्रो भन्दा पनि गई त्यहाँको जिन्दगी पनि बिताइरहेछन् बिचरा कतिहरूले। अब हाम्रो त धेरै राम्रो हो जिन्दगी त। ऋण धन लाए पनि हामीले आफूले कमाएर कमाऊँ जोडौँ भनेर लाएको ऋणहरू हो, ऋण लाउने हो। नत्र भने त अब त्यत्तिकै अब पेट मात्रै पाल्ने भने त ऋण लाउनु पर्ने अवस्था पनि आउँदैन साथीहरू। हवस् त साथीहरू, आजलाई मैले यहीँ मेरो यो ब्लग यहीँ एन्ड गर्छु। भोलि फेरि नयाँ न्यू डे न्यू ब्लग लिएर म अनिता गुरुङ तपाईँहरूको माझ उपस्थित हुनेछु। मेरो ब्लगलाई मन पराइदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल घन्टी बजाइदिनु होला र मलाई धेरै माया गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। तपाईँहरूले माया गरिदिएर सब्सक्राइब गरिदिएर बल्ल म यो युट्युबमा पनि आउन पाउँछु र हजुरहरू माझमा मेरो दुःख सुखका कुराहरू, रमाइला कुराहरू पनि आउनेछन्, गरौँला होइन। अनि यति भन्दै आजलाई म बिदा हुन्छु साथीहरू। हजुरहरूको दिन पनि शुभ रहोस्, रह्यो होला होइन। अब पनि तपाईँहरूको जिन्दगीमा पनि खुसियाली छाओस् भन्दै भगवान्सँग प्रार्थना गर्दै म यहीँ बिदा लिन्छु है साथीहरू। आजको लागि बाई, गुड नाइट।